एकादश स्थानमा वृश्चिक राशि परेको हुँदा यो जलतत्व राशि हो वृश्चिक राशि र उत्तर दिशाको स्वामित्व चन्द्रमा वृश्चिक राशिमा उत्तर दिशा हुने भएको कारणले गर्दा उत्तर दिशाको तर्फबाट पनि तपाईँलाई विशेष लाभ, विशेष कमाई, आफ्ना इच्छा आकाङ्क्षा पुरा गर्ने खालका सहयोग सपोर्ट तपाईँले यति बेला पाउन सक्नुहुन्छ। भ्याइ नभई तपाईँलाई कामहरू भागादौडी तपाईँको चलिरहन सक्छ। यदि तपाईँ चाहे पण्डित हुनुहुन्छ, चाहे पुरोहित ज्योतिषी हुनुहुन्छ, चाहे कथावाचक हुनुहुन्छ, चाहे कुनै कलाकार क्षेत्रमा, कुनै पनि नोकरी पेसा व्यवसाय बिजनेस जुन क्षेत्रमा जुन लाइनमा तपाईँ भए पनि आफ्नो काम कार्यबाट यति बेला तपाईँलाई अत्यन्तै सन्तोषजनक परिस्थिति रहनेछ र कमाई र भागादौडी र घरमा कुनै माङ्गलिक कार्य, कुनै विवाह उत्सवहरू पनि हुन सक्ने सम्भावना रहेको छ। र साथसाथमा यहाँबाट आफ्ना दाइहरूबाट पनि तपाईँलाई लाभ हुने नै छ। समग्रमा भन्नुपर्दा केही विवाद केही विशेष हुँदा हुँदै पनि दाईहरूबाट, दिदीहरूबाट, फुपूहरूबाट पनि तपाईँले लाभ कमाउनुहुन्छ। पिताबाट विशेष र पिताको तर्फबाट पनि तपाईँले पैसा या पितातुल्य व्यक्तित्वबाट, कुनै गुरुजनहरूबाट या वरिष्ठ समाजमा गनिएका मानिएका यस्ता तिखारिएका अलिकति विशेष व्यक्तित्वहरूबाट पनि लाभ यहाँ कमाउने पूर्ण रूपमा बनेको छ भने अब सूर्यदेवले यहाँबाट पञ्चम स्थान विशेष दृष्टि यहाँ तपाईँलाई राजकीय दृष्टि पर्दैछ। सूर्यको राजाको दृष्टि हो यो। ठुला व्यक्तिको दृष्टि पर्नु, उनीहरूको कृपा पात्र या ठुला रुखको मुनि एउटा छायामा ठुलो वृक्षको छाया मुनि बस्नु पनि एउटा त्यसकोले पनि एक तौर सानो सानो पानी ओताउँछ भने जस्तै ठुलो ग्रह राजकीय ग्रहको स्तर राजकीय स्तरीय ग्रहको दृष्टि यहाँ तपाईँले पाउनु, कुनै ठुला व्यक्तिको, ठुला मान्छेको या कुनै उच्च ओहदामा रहेको यस्तो विशिष्ट व्यक्तिको सपोर्ट सहयोग तपाईँले यति बेला पाउनुहुनेछ। जस्तै अशोक दर्जीलाई टङ्क बुढाथोकी जस्ता ठुलो विशिष्ट व्यक्तिको सहयोग सपोर्टद्वारा जिन्दगी एउटा बदले जस्तै तपाईँलाई पनि कुनै न कुनै आफ्नो जीवनमा माथि उठाउन सक्ने खालको या तपाईँको मनमा एउटा शान्ति उत्पन्न गराउन सक्ने खालको एउटा कुनै त्यस्तो व्यक्तिसँग तपाईँको लिङ्ग आदान प्रदान आत्मीयता बढ्दै जानेछ र उनको सहयोगबाट तपाईँलाई पनि धेरै माथि पुग्ने अवसरहरू पनि प्राप्त हुनेछन्। र साथसाथमा यहाँबाट अब कुनै उच्च कोटिको एउटा विद्या तपाईँले कुनै पनि तालिम लिँदै हुनुहुन्छ या विदेशी भाषा पढ्दै हुनुहुन्छ, कोरियन भाषा, जापानिज भाषा या कुनै पनि यस्तो विदेशी भाषा पढ्दै हुनुहुन्छ भने पनि तपाईँलाई त्यसमा सफलता मिल्नेछ। यदि विद्यार्थी वर्ग हुनुहुन्छ, कुनै डिग्री गर्दै हुनुहुन्छ, पिएचडी गर्दै हुनुहुन्छ या कुनै आफ्नो डक्टरी पद उपाधि के लेखाउन चाहनुहुन्छ अथवा त्यस्तो थेसिस के लेख्दै हुनुहुन्छ भने पनि त्यहाँ पनि तपाईँलाई विशेष गरेर शैक्षिक मार्गमा तपाईँलाई विशेष उच्च स्तरीय सफलता तपाईँलाई यहाँ प्राप्त हुनेवाला छ। र साथसाथमा स्टुडेन्ट भिसाको लागि तपाईँ जान तयारी गर्दै हुनुहुन्छ विदेशमा जानको लागि भने पनि तपाईँलाई यहाँबाट पनि तपाईँलाई विशेष लाभ मिल्नेवाला छ, त्यो सफल बन्नेछ। तपाईँको वैदेशिक यात्राको पनि तपाईँलाई सफलता मिल्नेछ भने पुत्र लाभको योग यहाँ भनेको छ। सूर्य आफैमा पुरुषत्व प्रदान ग्रह भएको कारणले गर्दा एउटा कुलदीपक, ओजस्वी, तेजस्वी, अत्यन्तै बाहु पराक्रमले युक्त शौर्यशाली त्यस्तो पुत्र अथवा त्यस्तो सन्तान तपाईँले यहाँ छोरा अथवा छोरी जे भए पनि एउटा सन्तान त्यस्तो प्राप्त गर्ने योग बनेको छ। यदि बच्चाको लागि प्लानिङ गर्नुभएको छ भने पनि सूर्यदेवलाई